पाल्पाको निस्ती गाउँपालिका वडा नम्बर 4 को मित्यालमा हावाबाट विद्युत निकालिएको छ। हावाबाट उत्पादन भएको विद्युत बाल्न पाउँदा स्थानीय पनि उत्तिकै खुसी छन्। हाल गाउँपालिकाको केन्द्र रुक्से भन्ज्याङमा 1200 वाटको विद्युत निकालिएको छ। त्यस्तै वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले पुनः 2500 वाट क्षमताको विद्युत निकाल्ने काम सुरु गरेको छ।
वैकल्पिक वायु ऊर्जाबाट समथिङ 2.5 करोड इस्टिमेट भएको मध्येमा हाम्रो गाउँपालिकाबाट 43 लाखको सहयोग प्राप्त हुनेछ र त्यसमा समथिङ 12.5 लाख बराबरको श्रमदानको काम पनि हुनेछ र त्यो वायु ऊर्जाबाट 25 किलोवाटको बिजुली उत्पादन हुनेछ।
8 लाख रुपियाँको लगानीमा हावाबाट विद्युत निकालिएको हो। 1200 वाट क्षमताको विद्युत मध्ये 600 वाट हावाबाट र बाँकी 600 वाट सोलर प्यानलबाट उत्पादन गरिएको छ। निस्ती गाउँपालिका वडा नम्बर 4 मित्यालको वडा कार्यालय र मित्याल स्वास्थ्य चौकीमा यो विद्युत प्रयोग हुँदै आएको छ भने गाउँपालिकाका सबै ठाउँमा विद्युत विस्तार गर्ने काम भएको छ। स्थानीय Krishna grill and engineering works प्रणालीको प्राविधिक सहयोगमा 25 किलोवाट क्षमताको वायु ऊर्जा निकाल्ने काम पनि भइरहेको छ। 15 किलोवाट वायु र 10 किलोवाट सौर्य ऊर्जाको हाइब्रिड प्रणालीबाट 25 किलोवाट विद्युत निकाल्न सकिने प्राविधिकहरू बताउँछन्।
विन्डको काम हुन बाँकी छ, सोलर भइसक्यो। यसमा चाहिँ जस्तो तपाईँलाई अब कुनै दिन हावा लागेन, नलाग्न सक्छ नि त, प्रकृतिको हो। त्यसो हुँदाखेरि यसमा ब्याट्री थुप्रो हुन्छ, धेरै क्वान्टिटीमा भएको हुनाले त्यो ब्याट्रीलाई चाहिँ डिस्चार्ज नहोस् भनेर त्यसमा एक्स्ट्रा पावरको लागि यो सोलर राखेको हो।
हावाबाट विद्युत उत्पादन भएपछि अन्य स्थानीयवासी पनि यसप्रति आकर्षित हुन थालेका छन्। निस्तीको यही क्षेत्रमा सौर्य र वायु ऊर्जाको अन्य सम्भावना पनि देखिएको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको ठम्याइ छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।